अहिले विश्वका 80 करोड मानिसलाई दैनिक छाक टार्न मुस्किल छ। छाक टार्न सक्नेहरूलाई पनि अस्वस्थ र मिसावट खाद्यान्नले विभिन्न स्वास्थ्य समस्याले ग्रसित पार्दै लगेको छ। यस्तै सन् 2030 सम्ममा विश्वका एक तिहाई मानिसहरूमा मोटोपनको समस्या देखिन सक्ने अनुसन्धानकर्ताले बताएका छन्। कमसल खाद्यान्न तथा अल्पपोषणका कारण मुटु सम्बन्धी रोग, मधुमेह, हाइपरटेन्सन सहितका रोगको जोखिम बढ्दै गएको छ। यस्ता रोगका कारण पछिल्लो समय विकासशील देशका मानिस बढी प्रभावित भएको Global Panel on Agriculture and Food System for न्युट्रिसनले अनुसन्धानबाट देखाएको छ। कमसल, अस्वस्थ र मिसावट खाद्यान्न तथा कम पोषणका कारण बालबालिका तथा सुत्केरीमा कुपोषणको समस्या झन विकराल बनेको सरोकारवालाहरू बताउँछन्। खाद्यान्न अस्वस्थ र प्याकेटबन्द उपभोग्य वस्तुले गर्दा नेपालको सहरी क्षेत्रका नागरिकहरू बढी मारमा परेका छन्। उत्पादन प्रक्रियादेखि उपभोक्ताको भान्सासम्मको खाद्य स्वच्छताको श्रृङ्खला विश्व समुदायमा अहिले चुनौतीको विषय बनेको छ। खाद्यान्न कमसल र स्वस्थ हुँदा नेपाल लगायत विश्वमै उच्च रक्तचाप र मधुमेहका बिरामीको संख्या पनि थपिँदैछ। कमसल, अस्वस्थ र खाद्यान्नमा मिसावट हुँदा जनस्वास्थ्यमा गम्भीर समस्या परिरहेको तथ्यलाई मनन गरी स्वास्थ्य मन्त्रालय र खाद्य तथा गुण नियन्त्रण विभागले आपसी समन्वयन गरेर प्रभावकारी कदम चाल्न अब ढिला गर्नु हुँदैन।